मानव सेवा नै धर्म हो। नमस्कार सम्पूर्णमा, म अनिता थुलुङ राई आज तपाईहरुको समक्ष एकदमै इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइरहेको छु। आशा छ तपाईहरुले स्किप नगरिकन हेरिदिनुहुन्छ भनेर है। अनिखेरि यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आजदेखिको चाहिँ म केयरिङ ह्यान्ड एनजिओमा जोडेर मैले पनि केही सहयोगको हातहरू अघि बढाउने सोच राखेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। र इजरायलमै बसेर पासाङ शेर्पा भाइ तेल अभिभमा हुनुहुन्छ है, उहाँले पनि यो काम गरिरहनु भएको छ। सायद धेरैजनाले उहाँको भिडियो हेरिरहनु भएको छ, देखिरहनु भएको छ तपाईँहरूले होइन। अनि निशा भुजेल साथी उहाँ पनि जेरुसलेममा हुनुहुन्छ र उहाँले पनि यो काम गरिरहनु भएको छ। र म चाहिँ हाइफामा छु है, हाइफामा बसेर म पनि यो केही नयाँ मेरो सोच विचार है, यो केही सहयोग गर्छु भन्ने उद्देश्यले यो भिडियो बनाइरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ है। अन्त यो एनजिओमा मलाई काम गर्नु भनेर कसैको दबाब चाहिँ होइन, म आफ्नो खुसीले सेवा गर्ने मैले मौका पाएँ उहाँहरूको थ्रु भनेर चाहिँ म एकदमै खुसी भएर मैले यो काम गर्ने सोच राखेको छु। र मैले एउटा वाट्सएपमा ग्रुप पनि बनाएको छु, मैले एक दुईजना साथीहरू पनि जोडेको छु र उहाँ साथीहरूको सबैको विचार पनि म जस्तै छ र म जस्तै विचार हुने मान्छेहरू चाहिँ अलरेडी मसँग जोडिसक्नु भएको छ र अझै धेरै हुनुहुन्छ नि त है। म जस्तो विचार भएको मान्छेहरू, सेवा गर्ने भावना भएको मान्छेहरू, उहाँहरूले चाहिँ मलाई यो भिडियो मार्फत जोडिँदै जानुहोस् होला है। म तपाईँहरूलाई मेरो ग्रुपमा एड गर्दै जान्छु। र एभ्री मन्थ चाहिँ मैले पनि केही सहयोगको राशिहरू चाहिँ केयरिङ ह्यान्ड एनजिओलाई पठाउने निर्णय गरेको छु। र मेरो साथीहरू धेरैजना जोडिसक्नु भएको छ वाट्सएपमा र उहाँहरूले पनि एभ्री मन्थ तपाईँहरूले यति दिनुपर्छ भन्ने छैन, तर एटेन्डेन्सको हिसाबमा भए पनि 10 सेकल भए पनि दिनुपर्नेछ है। र नयाँ यस्तै विचार सोच भएको मान्छेहरू तपाईँहरू पनि इजरायलमा हुनुहुन्छ र इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई वाट्सएप नम्बर दिनुहोस्, इनबक्समा वाट्सएप नम्बर पठाउनुहोस्, तपाईँहरूलाई म मेरो ग्रुपमा जोड्दै लानेछु है। र एकदमै म थ्याङ्कफुल छु एनजिओ केयरिङ ह्यान्ड एनजिओलाई है, किनभने मेरो यो सोच मेरो विचार पहिलादेखि भएको मान्छे हो म, कसैलाई सेवा गर्छु भने र उहाँहरूको थ्रु चाहिँ मैले अझै सेवा गर्ने मौका पाएँ है। र म चाहिँ एकदमै थ्याङ्कफुल छु र मैले यो काम चाहिँ एकदमै इमान्दारीपूर्वक गर्नेछु र मेरो यो नयाँ धारणालाई तपाईँहरूले पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ र तपाईँहरू पनि मसँग जोडिँदै जानुहोस्। र धेरै यस्तो बिमारीहरू पनि हुनुहुन्छ जसले चाहिँ आफ्नो डाक्टरको अपोइन्टमेन्ट धरी पाएको हुँदैन, उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै हातेमालो गरेर तपाईँहरूको हरेक प्रब्लम सल्भ गरिदिने यो नयाँ एनजिओलाई चाहिँ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो नयाँ सोच नयाँ विचार मलाई एकदमै मन परेर म हृदयदेखि नै तपाईँहरूसँग जोडिनु चाहन्छु। तपाईँहरूले मलाई यो मौका दिनुभएकोमा एकदमै म थ्याङ्कफुल छु है। र सबैजनाले मेरो भिडियो हेरेर बस्नुहुनेहरूलाई पनि एकदमै धन्यवाद छ। Thank you.